भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।
बोले यो धन पनि तिम्रो, यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान। परान भनेको बुझ्नुभयो नि, मेरो प्राण भनेको। भगवानलाई के भन्ने, ध्यान दिएर सुन्नु, यो भक्तहरूका लागि हो, यो चक्लेट एक्स्ट्रा बोनसमा। कथामा बीचबीचमा बोनस दिइरहन्छु म, निःशुल्क त्यो पनि। अनि यस्तो गुरु खोजेर पाइन्छ कहाँ? यो ध्यान दिएर सुन्नु, एक्स्ट्रा बोनस हो यो। के भनिदिरे भगवानलाई? प्रभु यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड। पिण्ड भनिन्छ शरीरलाई, ध्यान दिनु, यो पुरा शरीर के हो? पिण्ड। यो पृथ्वीलाई नि पिण्ड भनिन्छ, ध्यान दिएर सुन्नु। यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान सबै तिम्रो, सबै तिम्रो, तर एउटा कुरा मेरो, के थाहा छ? यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान सबै तिम्रो, तर तिमी मेरो। यही छ ममा ज्ञान। सबै तिम्रो, तर तिमी मेरो। जुन दिन हृदयबाट यो भाव उद्गार हुन्छ नि, त्यो दिन हामी हरिका हुन्छौँ, त्यो दिन हामी प्रभुका हुन्छौँ, उहाँका आफ्ना हुन्छौँ। बस यो भाव हृदयबाट उत्पन्न हुनुपर्छ, मनबाट, बाहिरबाट उत्पन्न भएर हुँदैन। बाहिर त सबले आरती गाउँछन्, मात पिता तुम मेरे, त्यो बनावटी होइन। जुन दिन वास्तवमा हृदयबाट उद्गार निस्किन्छ कि प्रभु तिमी नै मेरो हो, त्यो दिन जसरी प्रहलादका अगाडि नरसिंह प्रकट भए, त्यसरी हाम्रा अगाडि पशुपतिनाथ प्रकट हुन्छन्। महाराज, बेर लाग्दैन। मेरो गुरुजीले भन्नुहुन्थ्यो, बेटा भगवानलाई आज पनि हर खम्बाबाट निस्किन मन छ, तर कोही निकाल्ने प्रहलाद जस्तो भक्त छैन। मेरो प्रभुलाई आज पनि जुठो बयर खाने मन छ, तर सबरी जस्तो भाव भए कि कोही छैन। मेरो प्रभुलाई आज पनि भक्तको भजनमा रमाउन मन छ, तर मीरा मतवाली जस्तो अन्तर हृदयमा प्रेम भनेको कोही छैन। बाहिर बाहिर छ। कसैले मीरालाई सोध्यो, मीरा मेवाडमा राजस्थानमा बस्छिन्, कृष्ण वृन्दावनमा बस्छन्। मीरालाई सोध्यो, तेरो कृष्ण यति टाढा छ, कहिल्यै चिठी लेख्छस्, कहिल्यै पत्र पठाएकी छस्? पहिला त पत्रको जमाना थियो नि त। मीराले उत्तर दिएछन्, पत्र त टाढा भएकालाई पठाउँछन्, जुन कृष्ण मनमा छ त्यसलाई के पत्र पठाउनु? सबके पति परदेश बसत हैं, लिख लिख भेजत पाती, मोरे पति मोरे मन में बसत हैं, बात करूं दिन राती। मोरे पति मोरे मन में बसत हैं। जिसको मनमा नै हरि छन् उसलाई कहीँ जान पर्दैन। बस शर्त एउटा छ, सम्बन्ध मनबाट भन्नु पर्यो। तर साँच्चै भनौँ, हामी अलिकति चुकेका छौँ। चुकेका यसैले छौँ कि जुन भगवानसँग मनको सम्बन्ध बनाउनु पर्ने हो, त्यो भगवानसँग बाहिरको सम्बन्ध बनाएका छौँ। र जुन संसारसँग बाहिरको सम्बन्ध बनाउनु पर्ने हो, त्यो संसारसँग मनको सम्बन्ध बनाएका छौँ। अनि यता पनि चुक्छौँ, उता पनि चुक्छौँ, न घरको न घाटको हुन्छौँ। महाराज, यो हाम्रो हाल हो।
भगवानसँग बाहिरको होइन, भित्रको सम्बन्ध बनाउनु पर्ने, सम्बन्ध बाहिरको मात्र हुन्छ। टिकोसम्म सीमित, चन्दनसम्म सीमित, मालासम्म सीमित, झोलीसम्म सीमित, मनसम्म पुग्दैन त्यो सम्बन्ध। त्यो फुलको टोक्रीसम्म सीमित, घरको तस्बिरसम्म सीमित, घरको मन्दिरसम्म सीमित। भगवानलाई पुज्ने, भगवानलाई सम्झिने कति बेला? अलि बिहान उठ्ने अनि यसो जल फेर्ने, बस भगवानलाई सम्झिसकियो। अब बेलुका सम्झिने एकैचोटि। जोसँग मन लगाउनु पर्ने उसलाई यसो बाहिरबाट शरीरले पूजा गरे जस्तो गर्छौँ। म एउटा सूत्र दिन्छु, याद आयो म भनिदिन्छु, मैले भनेको छु होला पहिला पनि, फेरि सुन्नुहोस्। यो सधैँ सुन्ने सत्सङ्ग भनेको सधैँ सुन्ने कुरा हो कि यसरी यो शरीरलाई पोषित बनाउन, यो शरीरलाई एकदम तागतिलो बनाउन दैनिक भोजन गर्नुपर्छ, त्यस्तै मनलाई पोषित बनाउन दैनिक सत्सङ्ग गर्नुपर्छ। शरीरको खुराक अन्न हुन्छ, मनको खुराक सत्सङ्ग हुन्छ। शरीरले, भोजनले शरीर बलियो बनाउँछ, सत्सङ्गले मन बलियो बनाउँछ। साधुहरूले भन्छन्, जीवन जिउन जानेको मान्छेले तीनवटा कला जान्नुपर्छ अरे के। जगको सेवा, खोजी आफ्नो अनि प्रेम प्रभुलाई। यो तीनवटा सूत्र एकदम सिम्पल, ध्यान दिएर सुन्नु। सेवा कसको? जगको, संसारको। पिता हो पुत्रको सेवा, पत्नीको सेवा, छोरीको सेवा, छोराको सेवा, छिमेकीको सेवा। किनभने यो संसारमा प्रत्येक व्यक्ति हजुरसँग सेवा चाहन्छ। श्रीमानले श्रीमतीसँग, छोराले बाउसँग, बाउले छोरासँग, यो सब सर्भिस एक्सचेन्जमा यो दुनियाँ चलेको छ। ध्यान दिनु, यो दुनियाँको मान्छेलाई मनले माया गरेर पुग्दैन। यो कुरा बुझ्नु राम्रोसँग, बुझ्नु पनि भएको छ होला, नबुझे जस्तो गर्नुभएको मात्रै हो। बुझ्नु भएको छैन? किन नबुझ्ने? हजुरले काम नगर्नु दुई दिन अनि थाहा हुन्छ, बुझिन्छ, राम्रोसँग बुझिन्छ। संसार सेवाको एक्सचेन्जमा चल्छ, सेवा। त्यसैले संसारको सेवा गर्नु, कर्तव्य पालन गर्नु, नोकरी गर्नु, उद्योग गर्नु, व्यापार गर्नु, धन्दा गर्नु, काम गर्नु, दाम कमाउनु अनि सेवा गर्नु। छोरालाई पढाउनु, छोरीलाई पढाउनु, श्रीमानलाई के दिनुपर्ने, श्रीमतीलाई के दिनुपर्ने, बुवालाई के दिनुपर्ने, आमालाई के दिनुपर्ने, दिनुपर्ने जति जन्ने मन मात्रै दिएर हुँदैन। यी सबैलाई दाम दिनुपर्छ, काम दिनुपर्छ, कपडा दिनुपर्छ, वस्त्र दिनुपर्छ, हो कि होइन? सेवा दिनुपर्छ। यसैले शास्त्रले भन्छ, सन्तले भन्छन्, संसारको जति सम्बन्ध छन् सबैलाई सेवा दिनु, परमात्मालाई मन दिनु, बस पुगिहाल्छ महाराज। यति सिम्पल छ। के महँगो छ? केही पनि महँगो छैन। हामी उल्टो गर्छौँ, संसारलाई मन दिन्छौँ, परमात्मालाई सेवा दिन्छौँ, आरती देखाइदिन्छौँ, बेलपत्र चढाउनुपर्छ, ठिक छ, राम्रो हो, तर त्यतिले मात्र पुग्दैन। भगवान, मैले भनिसकेँ अघि, बागमतीको जलले काम चल्दैन, आँखाका जल चलाउन सिक, भगवान प्रसन्न हुनुहुन्छ महाराज। भनिसकेँ अघि नै मैले। ईश्वरलाई मन भए पुग्छ, घर परिवारलाई धन भए पुग्छ। यो कुरा बिर्सिनु कहिल्यै पनि हुँदैन। ईश्वरलाई मन भए पुग्छ, यो संसारलाई धन भए पुग्छ। अनि भक्तलाई भक्ति भावमा डुबेको जीवन भए पुग्छ, अरू केही चाहिँदैन महाराज। यो बुझ्ने कुरा छ। खोजी आफ्नो गर्नु, छिमेकीको होइन। फलानेकी बुहारी कहाँ गई, फलानाको छोराको के भयो, फलानो कहाँ के गर्दैछ, के मतलब हजुरलाई के लिन दिन। सेल्फ एनालाइज गर्नु, सेल्फ स्टडी गर्नु, आफूलाई कसरी सुधार्ने, आफूलाई कसरी उन्नत बनाउने, कसरी अझ आफ्नो प्रगति गर्ने, उन्नति गर्ने, आफ्ना बारेमा सोच्नु, छिमेकीको बारेमा होइन। त्यो हजुरको ड्युटी होइन। आफ्नो उन्नति गर्नु, म के गर्दैछु ऐना हेर्नु, दिन बिच्छहरूको कुरा काटेर फलानाले त्यस्तो गर्यो, उसले त्यस्तो गर्यो, हजुरले कस्तो गर्नुमा थाहा छ हजुरलाई? एउटा शायरले भन्ने गर्थे, उम्रभर एक ही गल्ती करते रहे, उम्रभर एक ही गल्ती करते रहे, दाग लगा था चेहरे पर, हम दर्पण साफ करते रहे। महाराज, दाग लगा था चेहरे पर, अनुहारमा दाग थियो, ऐना पुसेको पुसै छन् कि सफा किन हुँदैन अनुहार भनेर। अरे ऐना पुस्न छोड, अनुहार पुस्न सुरु गर, दाग आफै हट्छ महाराज। बुझ्ने कुरा छ।
जीवनको कला, बाँच्ने कला सिम्पल मैले भनिदिएँ। मन हरिलाई, धन समाजलाई, जीवन भगवानको चरणमा, बस सिम्पल छ। खोजी आफ्नो गर्ने, सेल्फ एनालाइज, सेल्फ स्टडी गर्ने, आफ्नो खोजी गर्ने, समाजको सेवा गर्ने, आफ्नो कर्तव्यबाट भाग्नु म कहिले भन्दिनँ। यो समाजलाई सेवै चाहिन्छ, अरू केही चाहिँदैन। यो एकदम सत्य कुरा हो, माने मान्नु, नमाने नमान्नु, तर यो सत्य हो। यो समाजलाई हजुरको मन मात्र भएर पुग्दैन। माताहरू धेरै बस्नु भएको छ, भोलिदेखि पतिदेवलाई भन्नु शिवजी त बेलपत्रले पनि खुसी हुन्छन्, हजुर पनि 2-4 दिन बेलपत्र लिएर जानु अफिसमा, काम चल्छ? हाँ, जानु बेलपत्रले, भात पकाउँदिनँ मैले आजबाट, बन्द छ। किन? मलाई शिवजी एउटा बेलपत्रमा खुसी हुने, हजुर नहुने, चल्छ काम? चल्दैन। पतिले महिना सकिएपछि भन्नुहोस्, ल बुढी अब शिवजी पनि बेलपत्रमा खुसी, अब पार्वती माता पनि एउटा फुलमा खुसी, अब नोट जति सब बाँडिदिएँ बाहिर गाउँतिर, तिमी बस एउटा फुल लिएर गुलाबको मसँग, हुन्छ काम? चल्छ? चुलामा आगो बल्दैन, घरमा आगो बल्छ महाराज। मेरो कुरा बुझ्नु, सिम्पल छ। कति दोहोऱ्याउँ, हामी एकअर्कासँग सेवा चाहन्छौँ र ईश्वरले हाम्रो मन चाहनुहुन्छ। सबै तिम्रो, सबै तिम्रो, तिमी सबैले आवाज आएन, सबै तिम्रो, तिमी। आहा, यो मन्त्र हो। यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान, मेरो प्राण पनि तिम्रो हो, सबै तिम्रो, तिमी मेरो, यही छ ममा ज्ञान। बस प्रहलादले पिताजीलाई यस्तो उपदेश दिए। हिरण्यकश्यपलाई के भएको थियो अरे? ज्वरो आएर निमोनिया भएको थियो होइन त? अब त कोमामा गयो महाराज, सिधा कोमाबाट झट्काबाट उठ्यो। है, कसले सिकाउँछ यस्तो, बोलाऊ गुरुहरूलाई, गाली गर्छ महाराज। अब प्रहलादलाई कहिले पहाडको टुप्पाबाट फ्याँकिदिन्छ, कहिले हात्तीलाई कुस्न लगाउँछ, कहिले के गर्छ, लाख मार्ने प्रयत्न गर्छ। अरे जसको रक्षक स्वयं भगवान हुनुहुन्छ उसलाई कसले मार्न सक्छ महाराज? जाको राखे साइया मार सके न कोही, बाल न बाँका कर सके जो जगबैरी हो महाराज। जसको रक्षक स्वयं महाकाल छन्, काल भी उसका क्या बिगाड़े जो भक्त है महाकाल का। नारायण जसका रक्षक छन्, काल पनि जोसँग डराउँछ त्यो बालकलाई कसले के गर्न सक्छ? होलिका जलिन आफू, प्रहलादलाई केही भएन। अब हिरण्यकश्यप आत्तियो, सङ्कीर्तनको गुन्ज हुन थाल्यो हिरण्यकश्यपको नगरमा। प्रहलादलाई बोलायो, प्रहलाद तेरो भगवान कहाँ छन्? प्रहलादले भने कहाँ छैनन्, जहाँ भन्नुहुन्छ त्यहीँ छन्। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। हरि नभएको कण छैन। यो खम्बामा छन्, छन्। सावधान, गदा प्रहार गर्यो, खम्बाबाट नरसिंह भगवान प्रकट हुनुभयो। नरसिंह भगवानको, नरसिंह भगवान प्रकट हुनुभयो। हिरण्यकश्यप आत्तियो, आफ्ना आशीर्वाद गनाउन थाल्यो। मलाई आशीर्वाद छ भगवानको, न दिनमा मरौँ न रातमा मरौँ, न बाहिर न भित्र, पूरा कहानी सुनायो। भगवान नारायणले नरसिंह रूपमा भन्नुभयो, भाइ यो दिन होइन रात होइन, साँझको समय छ, न बाहिर न भित्र। भाइ दैलामा राखेर मार्छु, न पशु न मनुष्य, मलाई हेर म पशु हो कि मनुष्य हुँ? आधा पशु आधा मनुष्य आधा देवता जस्तो छ। अच्छा, म ब्रह्माजीको 12 महिनामा नमरौँ, तेरो लागि त मलमास बनाएको छु मैले यहाँ, पुरुषोत्तम मास विशेष महाराज, छुट्टै महिना छ। अझ एउटा आशीर्वाद छ, बोले के? ब्रह्माजीको सृष्टिमा कसैबाट नमरौँ। हेर भाइ, तिम्रो बाबा ब्रह्मालाई मैले बनाउँछु, मलाई ब्रह्माले बनाउँदैनन्, ब्रह्माजीको सृष्टिमा पर्दिनँ म। बुझिस् कुरा? हिरण्यकश्यपको भगवानले उद्धार गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। अब यता हिरण्यक्ष पनि बिते, हिरण्यकश्यप पनि बिते। प्रहलादले भगवानको दिव्य स्तुति श्रीमद् भागवतमा विस्तारमा छ। अब समय कम छ, अगाडि बढौँ। किन अन्धक थियो, मैले अन्धकको बारेमा भनेको थिएँ। माता पार्वतीको पसिनाबाट उत्पन्न भएको अन्धक ऊ अलिक सोझो थियो, उसका दाजुभाइले अलिकति दुःख दिन थाले। कहिले कहिले यस्तो हुन्छ हेर्नुहोस्, यसो बोले बाटवारा गर्नु पर्यो भने, घर जग्गा बाँड्नु पर्यो भने काम नलाग्ने खेत उसलाई दिए, काम नलाग्ने कहिले कहिले कोही कोही दाजुभाइ त्यस्तो हुन्छन् महाराज। सोझोलाई त महाराज, मलाई एउटा प्रसङ्ग याद आयो, सुनाइदिउँ? सुनाऊ? आज म मुडमा छु, सुनाइदिन्छु मैले, सुन्नु ध्यान दिएर। एकपटक जोडले भन्नुहोस् महादेव। कमसेकम भगवान्ले सुन्ने गरी त भन्नु महादेव। दाजुभाइ कुरा आयो नि त, अब हजुरलाई भन्छु, बाँड्ने कुरा के आएछ भने एउटा कम्बल एउटा भैँसी। के ध्यान दिनु, एउटा कम्बल अर्को भैँसी। दाजु बाँड्न बसेछ। दाजुले भनेछ, हेर भाइ, म तँलाई साह्रै माया गर्छु, भैँसी पनि दुइटैलाई पर्नुपर्छ, कम्बल पनि दुइटैलाई पर्नुपर्छ। कति माया गर्ने दाजु भनेछ भाइले। दाजुले भनेछ, हेर भाइ, तँलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अगाडिको भाग तेरो हुनुपर्छ, त भैँसीको अगाडिको भाग तेरो, पछाडिको भाग मेरो भनेछ महाराज। के भनेछ रे? भैँसीको अगाडिको भाग तेरो, घाँस खुवाउने जिम्मा तेरो, पछाडिको दुध दुहेर पिउने जिम्मा मेरो। अब भाइ बिचरा चुपचाप, दाइले जे भन्यो ठिक छ। अनि त्यसपछि अर्को के छ अब बाँकी? कम्बल। त भाइ कम्बल दिउँसोमा तेरो, रातिमा मेरो। ल दिउँसभरि त्यो कम्बलको केही काम छैन, राति उठ्ने बेलामा दाजुले ओढ्छ। अब त हेर्नुहोस् बिचरा भाइले घाँस काट्छ, दुध दाई भाउजूले मजाले पिउँछन् महाराज। एक दिन टेन्सन भएछ, एकजना साधु कहाँ गएछ। साधुहरूसँग गुरुहरूसँग प्रत्येक कुराको उपाय हुन्छ। गएर भनेछ, गुरुदेव म दाजुसँग मुखमुखै लाउन सक्दिनँ, म दाजुसँग लड्न सक्दिनँ, झगडा गर्न सक्दिनँ, तर यो समस्याको समाधान हजुरले गर्नु पर्यो। अब गुरुहरूसँग समाधान नहुने समस्या हुँदैन। हेर्नुहोस्, प्रत्येक समस्याको समाधान हुन्छ। गुरुले सोधे, ल भन के पिर पर्यो? पिर यही पर्यो, अगाडिको मेरो भैँसीको भाग सधैँ घाँस खुवाउनु पर्छ, कम्बल दिउँसोमा मेरो जाडो हुन्छ रातभरि, के गर्ने? गुरुले एउटा सिम्पल उपाय सूत्र दिए, कानमा यता आइज यता आइज भने कान फुकेर पठाइदिए। अब गुरुहरूको कामै कान फुक्ने हो महाराज, फेरि त कुरा काट्ने कान फुक्ने होइन नि, मन्त्र दिने कान फुक्ने हो नि, उल्टो बुझ्नु होला फेरि। कानमा फुकेर पठाइदिए। अब भाइ गयो, दाजु भैँसी दुहुन भनेर बसे। भाइले के गर्यो थाहा छ? भाइले गुरुमन्त्र सम्झ्यो, एउटा छडी लिएर भैँसीको अगाडि आएर उभिएर यसो गर्न थाल्यो। छडी लिएर हातमा लौरो लिएर लट्ठी लिएर। अब भैँसीको मुखतिर लाठी हल्लाएपछि त्यो भैँसीले दुध दिन्छ कि लात मार्छ? दाइलाई एक लात प्रहार गर्यो, दाई सिधै महाराज उछुट्टिएर पारी पुगे। दाइले भाइलाई भने, ए के गरेको? भाइ त अब दाइसँग लड्नु त भएन। दाइ केही छैन, हजुरले आफ्नो भागको दुख्नु न, यो त मुखतिर त मेरो भाग हो, मैले कुटे नि पाएँ पिटे पनि पाएँ, मुखतिर त मेरो अंशमा परेको कुरा, आफ्नो अंश त जे पनि गर्न पाइयो। त भाइले मुखमा छडी टक टक टक, भाइले मुखमा छडी हानेछन्। दाईको कुरा अब बुझ्यो दाइले, अब आफ्नोतिर जे पनि गर्न पाइयो। अब कम्मले के गर्ने? केही छैन, दिनभरि कम्मल लिएछन्। दिउँसो 2 बजीतिर कम्मल लगेर तलाउमा लगेर राख्दैछन्। कहाँ लगेर? पानीको तलाउमा लगेर राखिदिएछन् कम्मल दिनभरि। 8 बज्यो घडीमा दाजुले भन्यो कम्बल मेरो पालो, तलाउबाट निकालेर दिए, लौ न दाजु हजुर कम्बल। एक के गरेको, भिजेको कम्बल दिने मलाई, मेरो अंशमा दिनभरि परेको, मैले जे पनि गर्न पाएँ आफ्नो पालामा त। दाजुले कान समातेर माफी मागे, भाइ गल्ती भयो, दुइटै मिलेर काम चलाऊ भनेछन् बल्ल। त कहिले कहिले बोले भक्त वत्सल भगवानको
जय हो।
यो त हास्य प्रसङ्ग थियो।
यस्तो पनि हुन्छ कहिले कहिले। राधा रमणलालको जय, श्री पशुपतिनाथ भगवानको। अन्धक बडा दुखी भए, बडा परेशान भए दाजुभाइको व्यवहारबाट। र दाजुभाइको व्यवहार यदि गडबड भयो भने समाजमा बस्न पनि गाह्रो हुन्छ। मान्छे बरु छिमेकीसँग अलिअलि दुखी भएर बस्न सक्छ, आफ्नो सहोदर दाजुभाइसँग दुखी भयो भने त्यो ठाउँमा बस्न सक्दैन मान्छे। यो सत्य कुरा हो। अरूले गरेको अपमानले चोट कम दिन्छ, आफ्नाले गरेको अपमानले धेरै चोट दिन्छ, हो कि होइन? भित्रैसम्म गडिन्छ, हो कि होइन? अब दुखी भयो अन्धक, अन्धक दुखी भएर तप गरे। उनलाई थाहा थियो मेरा पुर्खाहरूले तपस्या गरेका हुन्, शक्ति कहाँबाट प्राप्त हुन्छ थाहा थियो, शक्तिका लागि तप गरे, शक्तिशाली भए। अब त महाराज सबलाई भगाउन थाल्यो, हेप्ने दाजुलाई पनि भगाउन थाले, देवताहरूलाई पनि भगाउन थाले। अब त फेरि कहिले कहिले के हुन्छ भने शक्ति भयो बुद्धि भएन भने शक्तिको दुरुपयोग हुन्छ। बुझ्नु? आज मैले गाडीमा हाम्रो उद्धवजीहरूलाई भन्दै थिएँ, यदि व्यक्तिसँग प्रतिभा भयो, प्रतिभा पायो, तर त्यो प्रतिभालाई स्थान पाएन, इज्जत पाएन, मान पाएन भने, यसको महत्त्व भएन भने व्यक्तिले त्यसको पुरा आनन्द लिन सक्दैन। त्यो स्थान पाउनु पर्यो नि त। अच्छा, मैले प्रतिभा भएर पद पायो भने त ठिक हो। मैले भनेको थिएँ यदि पद पायो तर त्यसको बराबरको त्यो पद अनुसारको ज्ञान उसँग छैन भने, मैले आज भनेको थिएँ व्यक्तिले पद त पायो तर पद अनुसारको ज्ञान प्रतिभा उसँग छैन भने त्यो व्यक्ति धृतराष्ट्र जस्तै हुन्छ महाराज। र प्रतिभा पाएर पद पाएन भने कर्ण जस्तो हुन्छ। महाभारतमा सुन्नुभयो होला नि धृतराष्ट्र र कर्णको कुरा। धृतराष्ट्रको के हाल भयो सुन्नु। बिना योग्यताको शक्तिले संसारलाई बर्बाद पारिदिन्छ। शक्ति सँगसँगै विवेक पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। बिना ज्ञानको बिना विवेकको शक्ति मात्रै केवल भयो भने त्यो शक्तिले सब बर्बाद बनाउँछ महाराज, संसारमा आगो लगाउँछ। त्यसैले शक्ति सँगसँगै अलिकति विवेक पनि चाहिन्छ। शक्ति त पायो, सत्सङ्गमा जाने थिएन, विवेक शून्य भयो, अब सबलाई दुःख दिन थाल्यो। सब देवताहरू दुखी भए, भगवान कहाँ गए? भगवान शिवसँग स्तुति गर्न थाले। भगवान शिवका गण गए मार्न भनेर, तर शुक्राचार्यजीले मृत सञ्जीवनी विद्याबाट फेरि जगाइदिनु भयो महाराज। उता कहिले पार्वती माता मन पराउँछ हेर्नुहोस्, शिवजीलाई खबर पुऱ्याउँछ, पार्वती मलाई देऊ भन्छ हेर्नुहोस्, शक्तिशाली त्यस्तो भयो। मद्राचल पर्वतमा गएर बस्न थाल्यो। अब त महाराज चारैतिर लडाइँ लडाइँ गर्न थाल्यो, ज्ञान भएन। वीरभद्रसँग फेरि महाराज झगडा पर्न थाल्यो। शङ्करजीले सोच्नुभयो पार्वतीको अंशबाट बनेको हो, पसिनाबाट बनेको, मारौँ भने फेरि छोरै मार्ने भयो। गणेश मार्दा पहिले लफडा भयो, गणेश क्षमा चाहन्छु, गणेशजी मार्नु भएको होइन शिवजीले, गणेशको शिर काटिँदा पहिले त्यत्रो भएको छ, फेरि केही होला, अहिले त दुःख दिएछ, फेरि भोलि मेरो छोरो भन्ने भने अर्को लफडा। त शिवजीले के गर्नुभयो भने त्यो अन्धकलाई 3 पटकसम्म निल्ने र उकल्ने गर्नुभयो। शिवजीको स्पर्श पाएर ऊ सत्सङ्गी भयो। र यहाँ लेखिएको छ त्रिशूलमा बसेर 3000 वर्ष तप गर्यो त्यो व्यक्तिले। 3000 रुपियाँ तप गर्यो। तप गरेपछि सब बुद्धि आयो। हेर्नुहोस्, शक्ति सदैव ज्ञानयुक्त हुनुपर्छ। विवेकपूर्ण शक्ति मात्रै संसारको भलो गर्छ। विवेक बिनाको शक्तिले त आज यो संसारभरि जुन विश्वयुद्ध भइरहेको छ, झगडा लडाइँ भइरहेको छ, यो किन? विवेक शून्यताले गर्दा, आफ्नो अस्तित्वको धेरै कुरा गर्दा, सह अस्तित्वको कुरा नगर्दा। मै बलशाली भएँ भने सबलाई मैले जित्नुपर्ने भन्ने जुन छ अहिले, त्यसले सब गडबड बनाउँछ महाराज।
अन्धकले तप गर्यो, भगवान शिवले उसलाई शिवगणमा नै सहभागी बनाउनु भयो। माता पार्वतीसँग माफी माग्यो। इयं देवी जगन्माता परितुष्टा ममोपरि क्रोधं विहाय सकलं प्रसन्ना मां निरीक्षताम्। माता पार्वतीसँग उसले माफी माग्यो। प्रहलादको वंश अगाडि विरोचन, बलि, बाणासुर आदिको प्रसङ्ग छ। उषा अनि अनिरुद्धको विवाहको प्रसङ्ग छ। बडा दिव्य दिव्य प्रसङ्गहरू छन्। हजुरहरूले श्रीमद् भागवतमा सुन्नुभयो होला शोणितपुर राज्यको घटना। शोणितपुरका राजा थिए बाणासुर। उनकी छोरी उषा, जसले स्वप्नमा अनिरुद्धलाई देखिन्, चित्रलेखाले सहयोग गरेर अनिरुद्धलाई उनी कहाँ पुर्याइदिन्। त्यसपछि एक दिन बाणासुरले थाहा पाए, श्रीकृष्णको सन्तानलाई जेल हाले। बाणासुर शिवजीको भक्त थिए, अलिकति अभिमान पनि थियो। भगवान कृष्ण जानुभयो। यहाँ शिव अनि कृष्णको संवाद आदि छ। भगवान कृष्णले लेख।